हेलो गाइजहरू, आज चाहिँ हामी यसो घुम्दै जाँदाखेरि यहाँ बाटोमा एउटा रातै फलेको फल देखियो। अनि बुढीले के हो यो भनेर सोध्दै थिइन्। अनि मैले घंगरु भने। यो घंगरु फल हो साथीहरू, टिपेर खान खोज्दैछिन्, एकदम रातै पाकिराखेको छ। तपाईँहरूले चिन्नु भएको छ छैन, खानु भएको छ कि छैन यो फल होइन?
मैले फर्स्ट टाइम खान आँटेको।
फर्स्ट टाइम खान लाग्दैछिन्।
यस्तै हो, यत्तिकै खाने हो अब।
अँ खाने हो, केही फरक पर्दैन त्यसलाई, मस्त खाने हो। कस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ टेस्ट?
टेस्टै आएन एकछिन,
टेस्टै आएन। यो त टन्नै खाएपछि मात्रै टेस्ट आउँछ होला साथीहरू।
मतलब केसँग टेस्ट मिल्यो भनेर पत्ता लगाउन सकिनँ क्या।
अँ पत्ता लगाउनु कस्तो भयो त, कस्तो छ टेस्ट अरू फल?
त अम्बक अम्बक हो कि जस्तो, अम्बक अम्बक जस्तो लाग्यो मलाई त।
अँ अब यो चाहिँ विशेष गरी लेकहरूतिर फल्छ।
हो,
अब म चाहिँ यता धनकुटामा छु, धनकुटाको यो मार्गा भन्ने ठाउँ हो। हिलेमा आउने क्रममा अहिले पहिले योभन्दा अगाडि एक दुई महिना अगाडि ऐसेलु मस्त खाइयो, यही बाटोमा ऐसेलु खाइयो। अब यो अस्ति अस्ति चाहिँ हरियै थियो, अनि अहिले चाहिँ रातै भएर हेर्नु त साथीहरू, पुरै झप्प हेर्नु त, ल यति रातै भएको छ।
अलि माथि देखाउनु त, अलि माथि देखाउनु।
तपाईँहरू पनि लेकमा कतै हुनुहुन्छ भने यो घंगरु भन्ने फल पक्कै देख्नुहुन्छ। हुनुहुन्न भने पनि घुम्न आएर यसो चाख्नु होला। यो चाहिँ बाटोको फ्रीको हो क्या, पैसा पनि तिर्नु पर्दैन होइन। अहिले फलफुल हेऱ्यो भने महँगो भइसक्यो, एकदमै रातो रातो छ।
पुरा
यस्तै छ साथीहरू, बन्डुलो खायो यस्तै छ। मिठो हुन्छ, एक किसिमले बेग्लै क्या होइन, बेग्लै टर्रो टर्रो खालको फल हो यो साथीहरू, यस्तै हो।
टर्रो टर्रो।
आऊ ल, अब रात पर्न आँटिसक्यो, अब घर पनि जानुपर्छ साथीहरू है।
रात पर्न आँटिसक्यो।
तपाईँहरू पनि इन्जोय गर्नु होला। ल मन पऱ्यो भने सब्सक्राइब गर्दै गर्नु होला, हामी यस्तै लिएर आइहाल्छौँ नि गाइज।